जेनजी जुन आन्दोलन भयो, यो नेपालको इतिहासमा पहिलो गैर राजनीतिक यो आन्दोलन थियो, जुन विशुद्ध भ्रष्टाचार यो देशमा जुन व्याप्त भइराखेको थियो त्यसको विरुद्धमा यो स्वतस्फूर्त रूपले यो देशको जेनजी जुन जेनेरेसन छ, जेन जेड जेनेरेसनले यो आन्दोलन गरेको थियो। त्यसमा निश्चित रूपले केही त्यो घुसपैठ भएको छ, यसमा केही विध्वंस मचाइएको छ गैर सामाजिक तत्त्वबाट। जुन कुराहरू बिस्तारै जुन आयोग बनेर जुन गठन भएको छ त्यसले निश्चित रूपले त्यो एउटा जाँचबुझ गरेर त्यो प्रतिवेदन बाहिर ल्याउने नै छ। तर जुन यो आन्दोलन भएको छ यसले एउटा समग्र नेपालको राजनीतिमा अहिलेसम्मकै सबैभन्दा ठुलो परिवर्तन देखा परेको छ, जुन नेपाली काङ्ग्रेसले यसलाई निर्मम रूपले समीक्षा गर्दै आगामीको कदम चाल्नुपर्छ भन्ने मेरो बुझाइ। जनताको आन्दोलनबाट जब जुन म्यान्डेट आएको छ, यो जुन म्यान्डेटको आधारमा जुन अन्तरिम सरकार बनेको छ र यसले निर्वाचन घोषणा गरिसकेको अवस्थामा नेपालको अहिलेको जुन स्थिति छ यसलाई फेरि आफ्नो ट्र्याकमा ल्याउन जेनजीका जुन मुद्दाहरू थिए तिनलाई समाधान गर्नका लागि फागुन 21 गतेको निर्वाचन हुनुपर्छ। र मलाई लाग्छ यो देशका सम्पूर्ण न्यायप्रेमी नागरिक नेपाली जनताले यसलाई यो चुनावलाई एउटा पर्वको रूपमा फागुन 21 गते निश्चित रूपले मनाउनेछ भन्ने कुरा मलाई के छ भने यो नेपाली काङ्ग्रेस मात्र होइन, हरेक पार्टीमा अब सही नेतृत्वको, व्यक्तिभन्दा पनि सही नेतृत्व जसले आफ्नो पार्टी र देश र समाजलाई नेतृत्व गर्न सक्छ त्यस्तो नेतृत्व आउनुपर्छ भन्ने मेरो बुझाइ हो। अहिले अब यत्रो ठुलो आन्दोलन भइसक्दा यत्रो जनताले पुरै आन्दोलन गरेर यो देशको एउटा ठुलो परिवर्तन ल्याइसक्दा पनि नेपाली काङ्ग्रेसले अहिले पनि चेत राख्दैन, चेत गर्दैन भने यो नेपाली काङ्ग्रेसलाई मात्र होइन, यो किनभने नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो दल छ, ठुलो पार्टी भएको नाताले नेपाली काङ्ग्रेसले आफ्नो नेतृत्व गर्दै गर्दा कुनै पार्टीसँग सरकारमा गठबन्धन गर्दै गर्दा के जनतालाई राखेर, जनतालाई बुझेर, जनताको के छ म्यान्डेट, जनताको के छ विश्वास, जनताको के छ आशा, त्यसलाई गरेर मात्र गठबन्धन गर्नुपर्दछ। र अहिले पनि मात्र सरकार बनाउने र सरकारकोमा गएर भ्रष्टाचारमा लिप्त हुने हो भने नेपाली काङ्ग्रेस निश्चित रूपले धेरै ठुलो क्षति बेहोर्नेछ भन्ने मेरो बुझाइ। नेपाली काङ्ग्रेसको निश्चित रूपले नेपाली काङ्ग्रेसको नेतृत्व जुन अहिले छ जिल्लामा, यसले राम्ररी भूमिका अहिलेसम्म खेलेको अवस्था छैन। उहाँहरूले जुन अहिले प्रदेशमा जुन सरकार गठन गर्नुभएको थियो, सरकार सञ्चालन गर्नुभएको थियो, उहाँहरूले जुन विकृति विसङ्गतिहरू फैलेकोमा जुन उहाँहरूले भूमिका खेल्नुभयो, उहाँहरूले जुन राम्रो भूमिका खेल्नु पर्थ्यो, नेपाली काङ्ग्रेसलाई सशक्त रूपले जनताको मुद्दालाई सशक्त रूपले उठाउन सक्नु पर्थ्यो। उहाँहरू ठाउँमा जाँदाखेरि त्यो पदीय जिम्मेवारी जुन उहाँहरूले निभाउनु पर्थ्यो र उता नेपाली काङ्ग्रेसले नगरिरहेको अवस्थामा निश्चित रूपले नेपाली काङ्ग्रेसलाई भोलि क्षति होला। तैपनि यहाँ नेपाली काङ्ग्रेसलाई मजबुत बनाउने जुन शक्तिहरू जुन छन् ती शक्तिहरू लागिने हो भने नेपाली काङ्ग्रेस निश्चित रूपले चाँडै क्षेत्र जित्ने सम्भावना पनि रहन्छ।